कोरोना संक्रमितको उचित उपचार, हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीद्वारा सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको निरीक्षण, पीडितहरूलाई प्रति परिवार 50,000 दिने घोषणा। काठमाडौँ उपत्यकामा भारी वर्षा, ठाउँ ठाउँमा सडक जलमग्न हुँदा यातायात समेत अवरुद्ध, खोला किनारका बस्ती डुबानमा। नेपालमा थप 2169 जनामा कोरोना संक्रमण, 22 जनाको मृत्यु, 1432 जना निको भए। पार्टीको आगामी नेतृत्व दोस्रो पुस्ताले गर्ने कंग्रेस महामन्त्री कोइरालाको भनाई, देउवा र पौडेललाई अभिभावकत्वको भूमिका निभाउन आग्रह।
अभिभावक बनेर हामीलाई गाइड गर्नुपर्ने बेलामा।
प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको अनुदान दुरुपयोग, पहुँचवालाले प्राथमिकता पाउँदा वास्तविक किसान मर्कामा। कैलालीका वादी समुदायलाई दुई छाक टार्न नै समस्या, बास नहुँदा लामो समयदेखि त्रिपाल मुनि बस्न बाध्य। र हाइटीको अन्तरिम राष्ट्रपतिमा सभामुख लामबाट चयन, सैनिक सहायताका लागि राष्ट्रसङ्घ र अमेरिकालाई आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्री ओलीद्वारा मेलम्ची बाढी प्रभावित क्षेत्रको निरीक्षण सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले मेलम्ची बाढी पीडितहरूलाई प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गरेका छन्। सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गर्न शनिबार मेलम्ची पुगेका प्रधानमन्त्री ओलीले राहतको घोषणा गरेका हुन्। उनले बाढी प्रभावितलाई अस्थायी बसोबासका लागि 1500 बन्डल जस्ता पाता उपलब्ध गराउने घोषणा पनि गरेका छन्। प्रधानमन्त्री ओलीले बाढी प्रभावित स्थानमा तत्कालीन र दीर्घकालीन कामबारे योजना बनाई कार्यान्वयन गर्नका लागि आफू सरकारवाला निकायका पदाधिकारी सहित प्रभावित क्षेत्रमा पुगेको बताएका छन्। उनले पुनर्निर्माणका कामलाई योजनाबद्ध र तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे।
व्यापार गर्ने कुरा हो र। त्यसकारण हामीले अलिकति आफूलाई राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, सभ्यताको हिसाबले, भावनाको हिसाबले माथि उठाउनुपर्छ।
प्रधानमन्त्री ओलीले जनता, सङ्घ संस्था र सरकार मिलेर विपदमा परेकालाई राहत तथा उद्धारमा सहयोग गर्नुपर्नेमा जोड दिए। उनले सहयोग देखाउनका लागि नभई कठिनाई घटाउनका लागि हुनुपर्ने बताए। उनले दाताहरूलाई स्थानीय निकाय वा सङ्घ संस्थासँग प्रभावितहरूको लगत रहेको र त्यही लगतको आधारमा आवश्यकताको सिद्धान्त अनुसार राहत वितरण गरिने हुँदा स्थानीय निकायलाई नै राहत उपलब्ध गराउन आग्रह गरे।
पीडितहरूको लागत हुन्छ, त्यो लागत अनुसार कसलाई के आवश्यकता छ, सामग्री कति आएको छ, कस्तो सामग्री कसलाई दिन आवश्यक छ, आवश्यक छ कि छैन, उचित हुन्छ कि हुँदैन, वितरण कसरी गरिनुपर्छ, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले त्यो कुराहरू एकद्वार प्रणाली मार्फत गर्नु वाञ्छनीय हुन्छ।
प्रधानमन्त्री ओलीले जनताको समस्यामा राजनीति गरेर विकासमा बाधा पुर्याउने काम नगर्न आग्रह समेत गरे। प्रधानमन्त्रीका साथमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ, पूर्व मन्त्री शेरबहादुर तामाङ पनि गएका थिए। यही असार 1 गते आएको बाढी पहिरोबाट हेलम्बु र मेलम्चीमा जनधनको ठूलो क्षति भएको थियो। वर्षाका कारण काठमाडौँको धोबी खोला करिडोर आसपासका क्षेत्र डुबानमा परेको छ। वर्षापछि पानी जाने निकास नभएकाले सो क्षेत्र डुबानमा परेको हो। करिडोर आसपासका क्षेत्रका केही घरहरूमा बाढी पसेको छ। निरन्तरको वर्षाले मदन भण्डारी कलेज वरपरको क्षेत्र जलमग्न बन्यो। सडकमा राखिएका गाडी समेत डुबानमा परेका थिए भने सर्वसाधारणको आवजावतमा समस्या भएको थियो। धोबी खोला करिडोरलाई व्यवस्थित बनाइए पनि पानी निकास हुने ठाउँको अभाव भएपछि सो क्षेत्र डुबानमा पर्दै आएको छ। यस्तै भारी वर्षाका कारण काठमाडौँका बानेश्वर, मैतीदेवी, घट्टेकुलो, माइतीघर, पुतली सडक लगायतका क्षेत्र पनि जलमग्न बनेको छ। सडकमा पानी जमेपछि केही बेर मानिसहरूलाई आवाजात गर्न र सवारी आवागमनमा समेत समस्या परेको थियो। तीनकुने क्षेत्रमा ढल फुटेर सडक जलमग्न हुँदा केही बेर यातायात आवजावत नै प्रभावित बनेको थियो। पुतली सडक क्षेत्रमा पछिल्लो समय ढल व्यवस्थापन गर्दा सडकमा पानी जम्ने समस्यामा केही कमी आए पनि आज दिउँसो ठूलो पानी परेपछि फेरि सडक जलमग्न बनेको थियो। नेपालमा थप 2169 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशैभर गरिएको 6530 PCR परीक्षणका क्रममा 1355 र 3887 एन्टिजेन परीक्षणका क्रममा 816 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,97,257 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाका कारण 9362 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1432 संक्रमित निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 6,18,361 पुगेको छ। हाल देशभर 26,489 जना सक्रिय संक्रमित आइसोलेसनमा र 308 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म संक्रमण पहिचानका लागि 34,09,940 वटा नमुना PCR र 2,31,094 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नुवाकोटमा कोरोनाको बढी संक्रामक मानिएको डेल्टा प्लस भेरिएन्ट फेला परेको छ। जिल्ला अस्पताल त्रिशुलीबाट पठाइएका 4 नमुना स्वाबमध्ये एक जनामा डेल्टा प्लस भेरिएन्ट देखिएको हो। त्रिशुली अस्पतालले विज्ञप्ति जारी गर्दै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ मार्फत अन्तर्राष्ट्रिय प्रयोगशालामा परीक्षण गर्न पठाएका मध्ये एक नमुनामा डेल्टा प्लस भेरिएन्ट भेटिएको जनाएको छ। अस्पतालको PCR प्रयोगशालामा PCR positive देखिएका 4वटा स्वाबका नमुनाहरू राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ मार्फत अन्तर्राष्ट्रिय प्रयोगशालामा पठाइएको थियो।
PCR ल्याबबाट हामीले 10वटा PCR positive आएका स्याम्पलहरूलाई राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा पठाएका थियौँ। त्यहाँबाट त्यो 10वटा मध्ये 4वटालाई अन्तर्राष्ट्रिय प्रयोगशालामा पठाइयो र त्यसको रिपोर्ट हामीलाई आज प्राप्त भएको छ। त्यो 3टामा 2टा कोरोना भाइरसको डेल्टा भेरिएन्ट, 3टा कोरोना भाइरसको डेल्टा भेरिएन्ट थियो भने एउटा डेल्टा प्लस भेरिएन्ट आएको छ। अब कोरोनाको पहिलो जुन लहर थियो त्यो कोरोनाको अल्फा भेरिएन्ट थियो, दोस्रो लहर डेल्टा भेरिएन्ट भनिन्छ भने तेस्रो लहर चाहिँ डेल्टा प्लस भेरिएन्टले आउन सक्छ, ट्रिगरिङ चाहिँ यही हो भनेर विभिन्न अनुसन्धानले विज्ञहरूले भनेको अवस्थामा नुवाकोटमा आज पहिलोचोटि डेल्टा प्लस भेरिएन्ट आएको प्रमाणित भएको छ।
डेल्टा प्लस भेरिएन्ट पहिलेका भेरिएन्ट भन्दा 60 देखि 100% बढी संक्रामक रहेकाले स्वास्थ्य सावधानी अपनाउन अस्पतालले आग्रह गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार हाल जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या 502 रहेको छ। जिल्लामा PCR परीक्षण गरिएका मध्ये 5807 जना संक्रमित भेटिएकोमा 5305 जना निको भइसकेका छन्। हालसम्म कोरोनाको दोस्रो लहरबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। संक्रमण दर उच्च नै पाइएकाले जिल्लामा शुक्रबारबाट लागू हुने गरी थप एक साता निषेधाज्ञा लागू गरिएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी नेतृत्व परिवर्तन हुनु आवश्यक रहेको बताएका छन्। शनिबार क्रियाशील सदस्यता छानबिन समितिको काम अवलोकनमा पुगेका पौडेलले व्यक्ति परिवर्तन मात्र नभएर प्रवृत्ति परिवर्तनका लागि पनि सभापति शेरबहादुर देउवालाई नेतृत्वबाट हटाउनु पर्ने बताएका हुन्। उनले पार्टीको आगामी नेतृत्वका लागि आफ्नो समूहबाट साझा उम्मेद्वार बनाउने कोसिस भइरहेको पनि बताए।
अहिले नेतृत्व जसले शेरबहादुरजीले जो गरिराख्नु भएको छ होइन, उहाँको नेतृत्वमा हामी चाहिँ परिवर्तन चाहन्छौँ होइन। अब उहाँको नेतृत्वको परिवर्तन भनेको यो प्रवृत्तिको परिवर्तन पनि हो र हामी त्यो परिवर्तनको लागि जो चाहिँ परिवर्तनको एजेन्डा लिएर जो अगाडि बढेका छौँ, हाम्रो बिचमा एउटा उम्मेदवार बनाउने कुरामा हामी प्रयत्न गरिरहेका छौँ।
नेता पौडेलले आफूले दावी गरिरहेको सभापति पदमा अर्को व्यक्तिलाई समर्थन गर्न पनि आफू तयार रहेको बताएका छन्, तर त्यसका लागि चित्त बुझ्दो कारण भने हुनुपर्ने उनको भनाइ थियो। नेता पौडेलले भदौ 23 अगाडि पार्टीको महाधिवेशन नगरे संविधान विपरीत हुने र पार्टीमाथि नै प्रश्न चिन्ह खडा हुने भएकाले तोकिएको मितिमा महाधिवेशन गर्नुको विकल्प नभएको बताए। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले पार्टीको आगामी नेतृत्व दोस्रो पुस्ताका नेताले गर्ने बताएका छन्। उनले अबको नेतृत्व आफू, विमलेन्द्र निधि र प्रकाश मान सिंह मध्ये एकजनाले लिने उद्घोष गरे। महामन्त्री कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने भन्दै नेता द्वयलाई आफूले त्यस किसिमको भूमिकाका लागि आग्रह गर्ने बताए।
अवस्था जस्तो देखिन्छ। उहाँहरू कति बेरसम्म राजनीति गरिनुहुन्छ, अभिभावक बनेर हामीलाई गाइड गर्नुपर्ने बेलामा उहाँहरू आफै लड्ने विचार गर्दै हुनुहुन्छ। यसरी चाहिँ नि मलाई लाग्छ अप्ठ्यारो हुन्छ।
महामन्त्री कोइरालाले यो महिनाभित्र क्रियाशील सदस्यता टुङ्गो लगाउन सकिएन भने तोकिएको समयमा महाधिवेशन हुँदैन कि भन्ने शङ्का उब्जने बताए। उनले अहिले नै तोकिएको समयमा महाधिवेशन हुन्छ कि हुँदैन भन्न सक्ने अवस्था नरहेको बताए।
अन्तसम्म हामीले टुङ्गाउनु पर्छ। त्यसैमा हामी लागि पनि रहेको छौँ। आज पनि मिटिङ भयो, उहाँहरूलाई हामीले जिम्मा पनि लगाएको छौँ, गुटहरू बनाइदिएका छौँ समावेश गर्नको लागि। अरू पार्टीबाट आएका पनि समावेश हुनु पर्यो।
कोइरालाले आफ्नो एजेन्डा भनेको पार्टीलाई एकजुट बनाउने भएको बताउँदै कंग्रेस गुट उपगुटका कारण सङ्कटमा पर्न लागेको बताए। विधि र विधान अनुसार पार्टी सञ्चालन गर्ने आफ्नो एजेन्डा भएको महामन्त्री कोइरालाको भनाइ थियो। कंग्रेसले समावेशी र समानुपातिक सिद्धान्त अनुसार बनेको विधानको कार्यान्वयन 14औं महाधिवेशनबाट गर्दैछ। कंग्रेसको नयाँ विधान अनुसार ओडादेखि नै प्रतिनिधिको छनौट गर्दा संवैधानिक व्यवस्था जस्तै प्रतिनिधित्व हुनुपर्छ, तर ती प्रतिनिधि छनौट गर्ने क्रियाशील सदस्यतामा भने खस आर्य समूहको बाहुल्यता देखिएको छ।
नेपाली कंग्रेस महाधिवेशनको आधार क्रियाशील सदस्यताको अन्तिम टुङ्गो लगाउन क्रियाशील सदस्यता छानबिन समितिले काम गरिरहेको छ। नयाँ तथा पुरानो गरी कुल 8,18,636 क्रियाशील सदस्यहरूमध्ये सबैभन्दा बढी 3,56,043 जना खस आर्य समूहका छन्। यसैगरी सबैभन्दा कम अपाङ्गता भएका 170 जना कंग्रेसका क्रियाशील सदस्य छन्। छानबिन समितिबाट प्राप्त तथ्याङ्क अनुसार अल्पसंख्यक 6,431, मधेसी 87,290, महिला 68,827 र मुस्लिम 15,953 जना क्रियाशील सदस्य छन्। कंग्रेसमा थारू समुदायबाट प्रतिनिधित्व गर्ने क्रियाशील सदस्यको संख्या कम देखिन्छ। थारू क्रियाशील सदस्य संख्या 25,168 जना क्रियाशील सदस्य छन्। यसैगरी पिछडिएको क्षेत्रका 14,674, आदिवासी जनजाति 2,00,115 र दलित समुदायबाट क्रियाशील सदस्य संख्या 43,964 जना छन्। सबै तहको कार्यसमितिमा एक तिहाई महिला प्रतिनिधित्व गराउने गरी विधान बनाएको कंग्रेसमा महिला क्रियाशील सदस्य 22.99% मात्रै देखिन्छ। छानबिन समितिले जनाए अनुसार महिला क्रियाशील सदस्यको संख्या 1,92,782 छ। यसैगरी पुरुष क्रियाशील सदस्य 6,25,693 अर्थात् 74.62% छन्। पुरानो इतिहास बोकेको कंग्रेसभित्र युवाहरूको बढी आकर्षण देखिएको छ। 14औं महाधिवेशनको पूर्व सन्ध्यामा रहेको कंग्रेसमा सबैभन्दा बढी 41 देखि 60 वर्ष उमेर समूहका क्रियाशील सदस्यता रहेको देखिन्छ। यो उमेर समूहका 3,17,887 जना क्रियाशील सदस्य छन्। यसैगरी सबैभन्दा कम 75 वर्षभन्दा बढी उमेर समूहका 11,567 जना क्रियाशील सदस्य छन्। 16 देखि 25 वर्ष उमेर समूहका 38,929 जना, 26 देखि 40 वर्षका 2,39,572 जना र 61 देखि 75 वर्ष उमेर समूहका 80,999 क्रियाशील सदस्य छन्।
नेकपा एमाले वरिष्ठ नेता माधव नेपाललाई भेटे लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्।
दाहालले देउवालाई बुढा नीलकण्ठ स्थित उनकै निवासमा पुगेर भेट गरेका हुन्। शनिबार एमाले एकता दस्तावेज सार्वजनिक हुने दावी कार्यदलका सदस्यहरूले गरेका बेला दाहालले सक्रियता बढाएका हुन्। दाहालले 3:15 बजेदेखि झण्डै 45 मिनेट देउवासँग छलफल गरेका थिए। यसभन्दा अघि दाहालले कोटेश्वरमा 11 बजेदेखि करिब 1 घण्टा माधव नेपालसँग भेट गरेका थिए। देउवा, दाहाल र नेपाल सरकार विरुद्धको विपक्षमा मोर्चामा छन्। विपक्षी मोर्चाका तर्फबाट कंग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै दायर गरिएको रिटमा सर्वोच्चले असार 28 गते फैसला सुनाउँदैछ। त्यो अगाडि नै एमाले एकताका लागि गठित कार्यदलले पार्टी एकताको खाका तयार पारेको बताइएका बेला दाहालले नेपाल र देउवासँग भेट गरेका हुन्। बागमती प्रदेश सभाको बैठक स्थगित भएको छ। प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमाथि छलफल गर्न आह्वान गरिएको बैठक अवरुद्ध हुँदै आएको छ। प्रदेशसभा सचिवालयले 2 दिन अघि सूचना जारी गरेर बैठक आज बोलाएको थियो। सचिवालयका अनुसार बैठक भोलि आइतबार 11:30 बजेसम्मका लागि स्थगित गरिएको छ। आर्थिक वर्ष 2078-79 का लागि प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमा विद्युतीय बस सरकारले खरिद गरेर सञ्चालन गर्ने, सरकारले नै सञ्चार माध्यम सञ्चालन गर्ने लगायतका विषयमा असहमति जनाउँदै विपक्षीहरूले प्रदेशसभा बैठक अवरुद्ध गर्दै आएका छन्। आजको बैठक पनि अवरुद्ध हुने देखेपछि स्थगित गरिएको हो। सप्तरीमा विषाक्त खानाका कारण देखिने लक्षण जस्तै रोगले एकजनाको मृत्यु भएको छ। 25 जना भन्दा बढी बिरामी परेका छन् भने 6 जनाको अवस्था गम्भीर छ। टाउको दुख्ने, ज्वरो आउने र पखाला चल्ने लक्षण देखिएकी महादेवा गाउँपालिका 2 चक्लाकी 40 वर्षीय सीतादेवी रजकको मृत्यु भएको हो। उनलाई टाउको दुख्ने, ज्वरो आउने र पखाला लाग्ने समस्या भएपछि उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको थियो। विषाक्त खानाका कारण पखाला लागेको हुन सक्ने अनुमान अस्पतालले गरेको छ, तर बिरामीहरूलाई ज्वरो समेत आएकाले अन्य केही रोग हो कि भन्ने अनुसन्धान भइरहेको छ।
अज्ञात रोग होइन, यो फुड पोइजनिङ हो। र हामीले उहाँहरूले जुन घरमा खाना खायो र यो लेबरको काम गर्दा या खेतमा काम गर्न जाँदाखेरि जुन जसकोमा खेतमा काम गर्न जाँदा त्यो नास्ताको रूपमा छोला चुरा दियो र छोला खाँदाखेरि त्यसबाट देखिएको छ। तिनजनासँग तिनवटा घरमा गएर खाना खाएको रहेछ। त्यो छोला खाएको ठाउँहरूबाट जतिजना खाएको छ सबैजनामा यो डायरियाको केसहरू देखिएको छ।
उस्तै लक्षण देखिएका परिवारका 3 जनालाई पनि उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। उनीहरूको अवस्था चिन्ताजनक भएपछि थप उपचारका लागि धरान पठाइएको छ। यस्तै महादेवा गाउँपालिका 2 चक्ला टोलसँगै जोडिएको तिलाठी कोइलाडी गाउँपालिका 8 तोपाको उत्तर टोलमा पनि यस्तै लक्षणका 21 जना बिरामी फेला परेका छन्। तिलाठी कोइलाडी 8 का विभिन्न परिवारका सदस्यहरूलाई पनि टाउको दुख्ने, बान्ता हुने, ज्वरो आउने र पखाला लाग्ने समस्या देखिएको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता वैद्यनाथ यादव। वैद्यनाथ, विषाक्त खानाका कारण देखिने लक्षण जस्तै रोगबाट एकजनाको मृत्यु भएको छ भने अन्य 25 जना घाइते भएका छन्। त्यसमध्ये 6 जनाको अवस्था गम्भीर बताइएको छ। उनीहरूको स्वास्थ्य अवस्था यति बेला कस्तो छ?
सुभाष, जुन खालको यो बिरामी देखा परेको छ सप्तरीको महदेवा गाउँपालिका वडा नम्बर 2 र तिलाठी कुलारी गाउँपालिका वडा नम्बर 8 मा, त्यसको चाहिँ आज अनुगमन गर्न, निरीक्षण गर्न प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको नेतृत्वमा खाद्य प्रविधि तथा गुण नियन्त्रण अधिकृत सुरेश सिंह सहितको टोली आज सम्बन्धित गाउँमै पुगेर यसबारे जानकारी लिएका छन् र उहाँहरूले चाहिँ यो किन भएको हो भन्ने जानकारी लिन लागि उहाँहरूले जिल्ला स्वास्थ्य प्रमुख दुनियालाल यादव, गजेन्द्र सिंह अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट रञ्जित झालाई सँगै लिएर गएका थिए र त्यहाँबाट हामीले प्राप्त जानकारी अनुसार करिब करिब माधवा गाउँपालिका 2 चक्लाका 40 जना र तिलाठी कुरारी गाउँपालिकाका 30 जना, यो 70-80 जनामा विभिन्न प्रकारका तपाईँले भने जस्तै लक्षणहरू देखा परेका छन्। टाउको दुख्ने, पखाला लाग्ने, बालबालिकादेखि विभिन्न उमेर समूहका रहेका छन्, जसमध्ये 6-7 जनाको अवस्था चिन्ताजनक छ, जसको चाहिँ गजेन्द्र सिंह अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्र तोपामा उपचार भइरहेको हामीलाई जिल्ला स्वास्थ्य प्रमुख दुनियालाल यादवले जानकारी गराएको छ। प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले के पनि भनेका छन् भने हामीले चाहिँ सम्बन्धित गाउँमा पुग्दाखेरि त्यहाँ फोहोरहरू बढी देखियो, पानीजन्य का कारण यो घटना भएको हुन सक्छ भने अर्कोतर्फ आजै विभिन्न बिरामीको कोभिड-19 को एन्टिजेन परीक्षण पनि गरिएको छ, जसबाट 8 जनाको पोजिटिभ रिपोर्ट नेगेटिभ आएको छ। त्यस कारणले यो कोभिड होइन भन्ने उहाँहरूले चाहिँ विश्वास गरेका छन् भने थप जाँचका लागि त्यहाँबाट पानी ल्याएको छ, जो पानी चाहिँ प्रयोगशाला चाहिँ खाद्य प्रविधि गुणस्तर नियन्त्रणको प्रयोगशाला जनकपुर पठाइएको प्रमुख जिल्ला अधिकारीले हामी जानकारी गराएको छ भने त्यहाँ 81
बैजनाथ, जस्तो कि 25 जना एकै पटक बिरामी भएका छन्, उस्तै प्रकृतिको लक्षण पनि देखिएको थियो। यी 25 जना कहीँ कतै भोजमा सहभागी भएका थिए कि खास कसरी चाहिँ 25 जनामा एकैचोटि चाहिँ यस्तो लक्षण देखियो, एकैपटक बिरामी भए?
हो सुभाष, किनभने यति बेला तराई मधेसमा अहिले धान रोप्ने के यो सिजन छ आसार महिनामा, र यहाँका चाहिँ गरिब गुरुवा जुन छ निम्न वर्गका मान्छेहरू अब धनी साहुहरूको खेतमा गएर काम गर्छ र त्यो काम गर्न जाँदाखेरि उहाँलाई बिहानको चाहिँ खाजा खुवाउने गर्छ। त्यो खाजा कारण चाहिँ यो फुड पोइजनिङ भएको हो कि भन्ने आशंका स्वास्थ्य क्षेत्रका विज्ञहरू र प्रमुख जिल्ला अधिकारीहरूले गरेका छन्। यसतर्फ पनि उहाँहरूले अनुसन्धान अगाडि बढाएको छ भने अर्कोतर्फ त्यो चक्ला भन्ने गाउँ र तोपा गाउँमा जहाँ दलित बस्तीहरू छन् बढिरहेको छ, त्यो ठाउँमा चाहिँ सँगै रहेको चाहिँ पोखरी अनि त्यसपछि इनार र खाने पानीको चाहिँ मिश्रित जुन बर्खामा चाहिँ झलको पानी, बर्खाको पानी पोखरीमा जाने, इनारमा जाने, त्यो पानी खाएको कारणले गर्दा कि यस्तो प्रकारको रोग लागेको हो कि भन्ने आशंका प्रमुख जिल्ला अधिकारी आचार्यले हामीलाई व्यक्त गरेका छन्। यद्यपि यसको चाहिँ सही सत्यासत्य पत्ता लगाउनका लागि केही हामीले दिन कुर्नै पर्छ अथवा 24 घन्टा 48, किनभने जबसम्म यो स्वास्थ्य विज्ञान प्रयोगशाला चाहिँ जनकपुर पठाएको छ त्यहाँको पानीको जाँच नआइकन यो रिपोर्ट भन्न सकिँदैन। तर स्वास्थ्य क्षेत्रका डाक्टर र प्रमुख जिल्ला अधिकारीले के बताएका छन् भने यो कारण चाहिँ अखाद्य पदार्थ फुड पोइजनिङ नै हुन सक्ने हो कि भन्ने उहाँहरूले अनुमान गरिएको छ। यद्यपि यसको निर्कुल भन्ने भइसकेको छैन। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता वैद्यनाथ यादव। र सप्तरीमा विषाक्त खानाका कारण देखिने लक्षण जस्तै रोगले एकजनाको मृत्यु भएको छ भने 25 जना भन्दा बढी बिरामी परेका छन्। त्यसमध्ये पनि 6 जनाको अवस्था गम्भीर रहेको छ भने एकिन तथ्याङ्क बाहिर आएको छैन, प्रयोगको क्रम जारी रहेको छ भने उनीहरू चाहिँ काम गर्न जाने स्थानमा खानाका कारणले नै उनीहरू बिरामी परेको हुन सक्ने आशंका गरिएको छ। यद्यपि यसको परीक्षण भइरहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता वैद्यनाथ यादव। अब बाँकी खबर। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममा जताततै समस्या समस्या देखिन थालेको छ, जसको पहुँच उसैले अनुदान पाउने भएपछि वास्तविक किसान भन्दा नक्कली किसानको गाउँघरमा बेगबेगी हुन थालेको छ। यस्तै मोरङको पत्थरी शनिश्चरे नगरपालिकामा राज्यले किसानका लागि ल्याएको कार्यक्रममा कार्यकर्ता र नक्कली किसानको हाबी भएको छ।
मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10 मा रहेको अरुण बहुउद्देश्य सहकारी संस्थाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषकलाई बाँड्नुपर्ने 165 वटा उन्नत जातका बाख्राका पाठी आलटाल गरेर टारेको छ। सो परियोजना अन्तर्गत राज्यले पथरी शनिश्चरे नगरपालिकालाई 15 लाख अनुदान उपलब्ध गर्ने गरी अरुण बहुउद्देश्य सहकारी संस्थासँग सम्झौता गरेको थियो। तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत साझेदारीमा 26,90,000को बाख्रा पकेट कार्यक्रममा किसानलाई वितरण गर्नुपर्ने बाख्रा सिधै फार्मलाई बिक्री गरेको स्थानीयले आरोप लगाएका छन्।
6500को एग्रिमेन्ट भएको थियो उसँग, 12,000को, पछाडि 25,000को आयो बाख्रा। मारमा त कृषक पऱ्यौँ हामी। यहाँ पनि केही अलिक शङ्कास्पद कुराहरू लागिरहेछ।
सहकारीले नगरपालिकाको अनुदानका अतिरिक्त इच्छुक सदस्यबाट 11,90,000 संकलन गरेर 4वटा बोयर बोका 165 बाख्राका पाठी वितरण गर्ने सम्झौता गरेको थियो।
तर सहकारी संस्थाले बोयर बाख्राका पाठा सिधै विष्ट एग्रो फार्म प्रालीलाई बिक्री गरेको स्थानीयले बताएका छन्। सहकारीले प्रक्रिया पूरा गर्नकै लागि सेयर सदस्यको नाममा बाख्राका पाठा वितरण गरे पनि एक हप्ता पछाडि वितरण गरेको बाख्राका पाठा किसानको गोठमा पाइएन। अहिले ती सबै पाठाहरू विष्ट एग्रो फार्म प्रालीमा छन्। सहकारीका अध्यक्ष तेजराज कटुवालले भने बाख्राका पाठाहरू सेयर सदस्यलाई नै वितरण गरेको दावी गर्छन्।
सञ्चालक समितिले हरेक कुरालाई निर्णय गरेर दरबारपत्रको चाहिँ नोटिस निकालेर त्यसमध्ये 3वटा 4वटा जसले पेस गरे, पेस गर्ने मध्येबाट कम रेटमा र हामीले तोकेको भनौँ मापदण्ड अनुसार प्राविधिक तथा यहाँको सञ्चालक समिति तोकेको मापदण्ड अनुसार स्वीकृत भएको।
सहकारीका अध्यक्ष तेजराज कटुवालले सेयर सदस्यलाई नै वितरण गरेको दावी गरे पनि फार्म सञ्चालक दीपक विष्ट सहकारीले हामीलाई पाठी जबरजस्ती जिम्मा लगाएको बताए।
दुईटा बोका किन्ने 70-70 हजार 1,40,000को भन्ने नगरपालिकाको कुरा थियो। त्यसमा मैले 50%को बोका म ल्याउँदिनँ, तपाईँले दुईटा बोकाको बराबरको मूल्य हामी दिनु, नपुगेको पैसा म थपेर 100%कै ल्याउँछु भन्ने सहकारीसँग कुरा भयो। म नगरपालिका जान्दिनँ, सहकारीको कुरामा चाहिँ सहकारीले चाहिँ ठिकै छ तपाईँ 100%कै ल्याउनुहुन्छ भने हामी त्यो पहल गरिदिन्छौँ भन्ने कुरा भयो।
नगर पशुपक्षी शाखाका हेमचन्द्र दाहालले कृषकभन्दा बाहिर कुनै फार्मलाई दिएको खण्डमा कार्यक्रम रद्द हुने र कारबाही प्रक्रिया अघि बढ्ने बताए। नगर प्रमुख र उपप्रमुखले पाठी वितरण गरे पनि पाठा वितरण चित्त बुझ्दो नभएको भन्दै स्थानीयले विरोध जनाएका छन्। तर नगरले नै सहकारीको पछि पछि लागेर बाख्रा वितरण कार्यक्रम गर्दै सस्तो लोकप्रियता बटुल्न लागेको स्थानीयको गुनासो छ। मोरङबाट गोपाल काफ्लेको रिपोर्ट।
बाँकेमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने र नहरको पानी पनि खेतसम्म नपुगेपछि किसानहरू मर्कामा परेका छन्। पोखरीबाट खेतमा पानी सिँचाइ गर्दा प्रति घण्टा 500 रुपैयाँ खर्च हुने हुँदा किसानहरू समस्यामा परेका हुन्।
बाँके र बर्दिया जिल्लामा यसपटक छिटै रोपाइँ सुरु भएको छ। बाँकेका किसानहरूले आकाशे पानीको भरमा धान रोपाइँ गर्ने गरेका छन्। तर असारको 15 गतेदेखि बाँके र बर्दियामा पानी नपर्दा किसानहरूको धान रोपाइँ रोकिएको छ।
कैसे रहा, पानी की समस्या है, बोरिंग सोरिंग है ना, कैसे चलाएगा। 400 रुपया घंटा इंजन वाले लेते हैं, पानी भी नहीं है तो किधर इंजन भी नहीं चलने वाला जुगाड़। नहर में आवत है तो नहर दूर पड़ता है, नाला वाला लगाए दे कुछ दूर तो खेत में आ जा, वो भी नहीं जुगाड़ है। बटैया जोता था लमसम में 20-25 कट्ठा जोता, सब अधिया हो।
छेउछाउमा भएका पोखरी तथा नालामा पानी छैन। सिक्टा नहर अझै पनि पूर्ण रूपमा निर्माण हुन सकेको छैन। नहरको शाखा भए पनि खेतमा पानी लैजाने नाला नभएको कारणले नहरमा पानी हुँदाहुँदै पनि धान रोपाइँ गर्न नसकेको किसानहरूको दुखेसो छ। रोपिसकिएका धान पनि पानी अभावको कारण सुक्न थालेका छन्। समयमा धान रोपाइँ गर्न नसक्दा उत्पादन पनि कम हुने पिरलो किसानहरूमा छ भने रोपाई ढिलो हुँदा उत्पादन घट्ने चिन्ता पनि छ। सरकारले खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था मिलाउन चासो नदेखाएको स्थानीयले बताउँछन्।
जैसे पानी नहीं चलाते तो खंती में से पानी चलावा जात है। पानी चलाए के मोटर लगाए के पानी चलावा जाता है, तब खेत बैठावा जाता है। उमा तो बहुत खर्चा होत है, घंटा के 400-500 रुपया घंटा के दिया जाता है। पानी पड़े तो ज़्यादा दिन हो गया, अब सब किसान तो परेशान है। अब नहर में पानी नहीं आवत है तो कहाँ से सुविधा होगी।
अब किसानी त हो, खानालाई त गर्नुपर्छ। त्यही हो। अब यो नहर चलेको छ, अब त्यो नालासाला बनाइदिएपछि राम्रो हुन्थ्यो। कम्तीमा 1 लिटर पेट्रोल जान्छ, यो पेट्रोलवाला पम्पी सेट हो। नहरमा त पानी छोडिरहेछ, तर राम्रोसँग त्यो नालासाला यताउता बनाइदिएपछि पुग्थ्यो, सबैको खेतमा पुग्थ्यो पानी।
हालसम्म बाँकेमा 60% खेतमा मात्र धान रोपाइँ भइसकेको छ भने अझै 40%मा रोपाइँ गर्न बाँकी छ। बाँकेमा सिक्टा नहर र बर्दियामा बबई नहर भए पनि खेत खेतमा पानी नपुगेकाले किसानहरू महँगो लगानी गरेर रोपाइँ गर्न बाध्य भएका छन्।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेका वादी समुदायले प्रदेश सरकारलाई घाँस बाँसको व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। 200 वादी परिवारलाई कीटनाशक झोल वितरण कार्यक्रममा उनीहरूले दैनिकी गुजार्न समस्या भएको गुनासो गरेका हुन्।
झण्डै 200 बढी वादी समुदाय रहेको कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 मा विगत लामो समयदेखि उनीहरू त्रिपाल मुनि रात बिताइरहेका छन्। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयद्वारा उनीहरूलाई कीटनाशक झोल वितरण गरिएको हो। तर वादी समुदायका नागरिकहरूले भने आफूलाई एक छाक टार्न समेत मुस्किल भइरहेकाले गाँसको व्यवस्था गरिदिन माग गरेका छन्।
हाम्रो चुलामा आगो बालो भनेर तातो खाने छैन सर। मच्छरदानी त पायो सर, हुन्छ भने चाहिँ हामीलाई कहाँबाट हाम्रो खानाको पनि व्यवस्था, राहतको व्यवस्था पनि गरिदिनु पर्यो।
वर्षौंदेखि पिछडिएका वादी समुदायको लागि सरकारले कानून बनाएर व्यवस्थापन गर्ने सहमति समेत गरेको छ। तर उनीहरू अझै पनि स्वास्थ्य, शिक्षा, रोजगार लगायतबाट वञ्चित नै रहेका छन्। उनीहरूले उपचार गर्न समेत पैसा नहुँदा रोग लुकाएर बस्नुपर्ने बाध्यता रहेको गुनासो छ।
पर्चीको लिन्छ, खुन टेस्ट, पिसाब टेस्ट गरेको भने 500 रुपियाँ लाग्छ सर। 500 रुपियाँ हाम्रो पासमा नभएर हामीले औषधि पनि गर्न सकेका छैन सर। कसैलाई झाडा पखाला भएको छ, कसैलाई ज्वरो आइराखेको छ, कसै टाउको दुखेर भएको छ सर। हाम्रो यो वादी समुदाय एकदम नाजुक स्थितिमा छ।
वादी समुदायको समस्या समाधानको लागि पहल गरिरहेको सामाजिक विकास मन्त्रालयको भनाइ छ। मन्त्रालयले तत्काल रहेको समस्या समाधानको लागि काम गरिरहेकाले धैर्यता राख्न आग्रह गरेको छ।
यहाँ चाहिँ घुमन्ते फिरन्ते जग्गाहीन यहाँ मगन्ते जातिहरूको यो 102 परिवार रहेछ र उहाँहरूको अहिले मुख्य समस्या भनेको स्वास्थ्यमा रहेछ। स्वास्थ्यमा अरू अरू पनि दैनिकी जीवन चलाउन पनि उहाँहरूको एकदमै समस्या छ।
पटक पटक आश्वासन मात्र आएकाले वादी समुदायहरू निराश भएका छन्। वादी समुदायले आफूहरूलाई घाँस, बाँस, कपासको ग्यारेन्टी गर्नुपर्ने भन्दै पटक पटक आन्दोलन गरिरहेका छन्। तर हालसम्म वादी समुदायको समस्या समाधानको लागि कुनै ठोस पहल भएको देखिँदैन। कैलाली ब्युरोको रिपोर्ट।
गण्डकी प्रदेशको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङको बलेवा विमानस्थल नियमित रूपमा सञ्चालन गर्नका लागि धावन मार्ग कालोपत्रे गर्ने सम्झौता भएको थियो। तर सम्झौता विपरीत अगाडि बढेपछि यसको चौतर्फी विरोध भएको छ, जसका कारण धावन मार्ग कालोपत्रेको काम अघि बढ्न सकेको छैन।
बागलुङको बलेवा विमानस्थल विस्तार तथा कालोपत्रे गर्ने क्रममा सम्झौता विपरीत काम अघि बढेको भन्दै स्थानीयले विरोध गरेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 14 मा अवस्थित बलेवा विमानस्थलको धावन मार्ग निर्माणको जिम्मा लिएको कम्पनी र नागरिक उड्डयन प्राधिकरणका कर्मचारी बीचको मिलेमतोमा सम्झौता विपरीत काम अघि बढेको स्थानीयले शङ्का गरेका छन्। सम्झौता विपरीत अहिले बलेवा विमानस्थललाई विस्तार गरेर स्तरोन्नति गर्नुपर्नेमा धावन मार्ग खुम्च्याउने गरी उल्टो काम भइरहेको स्थानीयको आरोप छ।
पछि लम्बाइ 20 मिटर र चौडाइ 2 मिटर घटाएर ग्राभेल गरेको छ र यसको बारेमा हामीले सम्बन्धित निकायसँग बुझ्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एयरपोर्ट सञ्चालन ट्विनेटर विमानको निमित्त एयरपोर्टमा लम्बाइ 600 मिटर र चौडाइ 18 मिटर भयो हुने भएको हुँदा हामी यो ढङ्गले बनाउँदैछौँ भन्ने कुरो भएको छ। थप कुराहरू हामीले बुझ्दैछौँ। यदि डिपिआर अनुसारको काम भएको छैन भने सम्बन्धित निकायमा हामीले यसको बारेमा चाहिँ प्रोसेस अगाडि बढाउँछौँ।
ट्विनेटर जहाज उड्ने विमान बनाउन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 600 मिटर लामो र 20 मिटर चौडा गर्ने गरी ठेक्का सम्झौता भएको थियो। तर अहिले 600 मिटर लम्बाइ र 18 मिटर चौडाइ मात्र कालोपत्रे गर्न लागेको स्थानीय जनप्रतिनिधिको आरोप छ।
पिच गर्ने क्रममा यसको सुरुमा यसको 620 मिटर लम्बाइ र 20 मिटर चाहिँ चौडाइ, 620 लम्बाइ र 20 मिटर चौडाइ गर्ने किसिमले यसको चाहिँ हामीले कुरा सुनेको थियौँ र त्यही हिसाबले यसको टेन्डर भएर त्यही हिसाबले चाहिँ सम्झौता पनि भएको अवस्था हो। र बिचमा पछि गएर यसको चाहिँ यो चौडाइ जुन 20 मिटरबाट 18 मिटरमा यो बनाइएको छ, यो बेस बिछाउने कामसम्म यसको 20 मिटर भएको छ। र अहिले कालोपत्रेको लागि जुन यो लाइन बिछाइएको छ, यो लाइन चाहिँ जुन दुईतिर आरसिसी लाइन चाहिँ उ गरिएको छ, योमा 18 मिटरभित्र छ।
हाल निर्माणकै क्रममा रहेको धावन मार्गको लम्बाई र चौडाई ऐन नियम विपरीत टेन्डर प्रक्रियाको बेला सम्झौतामा उल्लेख भएको भन्दा झण्डै 200 स्क्वायर फुट कम राखेर कालोपत्रे गर्ने तयारी निर्माण कम्पनीको छ। ठेक्का सम्झौता अनुसार विमानस्थल बनाउनु पर्ने राष्ट्रिय उपभोक्ता मञ्चका सदस्य जयलाल सापकोटाले बताए।
20 मिटर भनेर भनेको थियो, 18 मिटर भएछ होइन। यो सम्झौता अनुसारको हुनु पर्यो। अब नेपाल सरकारको जुन 20 मिटर भनेर गरेको थियो त्यसको 18 मिटरले भएन, 20 मिटर पुरा गर्नुपर्छ।
बलेवा विमानस्थलको स्तरोन्नतिको लागि अघिल्लो वर्ष 11 करोडको लागत अनुमान सहित ठेक्का खुलाइएको थियो। ठेक्काको लागि आवेदन दिने विभिन्न 7वटा कम्पनी मध्ये काष्ठमाण्डव उमा एन्ड कम्पनी जेबीले 8 करोड 24 लाख बोल कबोल मार्फत निर्माणको जिम्मेवारी पाएको थियो। 28 वर्ष अघि पोखरा बागलुङ राजमार्ग बनेपछि यातायात सञ्चालन भएपछि बन्द भएको विमानस्थल बागलुङ नगरपालिकाको पहलमा पुनः सञ्चालन भएको थियो। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
कपिलवस्तुमा क्रकुच्छन्द र कनकमणि बुद्धको प्रतिमा अनावरण गरिएको छ। शनिबार मुख्यमन्त्री शङ्कर पोखरेलले कपिलवस्तु नगरपालिका 5 गोटी हवामा क्रकुच्छन्द बुद्ध र वडा नम्बर 11मा कनकमणि बुद्धको प्रतिमा अनावरण गरेका हुन्। कार्यक्रममा मुख्यमन्त्री पोखरेलले कपिलवस्तु ऐतिहासिक सम्पदाले भरिएको क्षेत्र भएको र यसलाई चिनाउन अनावरण गरिएका प्रतिमाले थप सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले प्रतिमा सहितको पार्कले बुद्धको जन्मस्थल कपिलवस्तु घुम्न आउने पर्यटकको ध्यान खिच्ने बताए।
मा कनकमुनि बुद्धको प्रतिमा राखेको ठाउँ एक हिसाबले भन्ने भने सानै ठाउँ छ, तर चाहिँ भविष्यमा एउटा सुन्दर बगैँचा सहितको प्रतिमा स्थलका रूपमा यो परिचित हुनेछ।
अनावरण गरिएको क्रकुच्छन्द बुद्धको मूर्ति विश्वमै पहिलो भएको दावी गरिएको छ। कनकमणि बुद्धको मूर्ति विश्वको दोस्रो हो। यसअघि बर्मामा कनकमणिको मूर्ति निर्माण गरिएको थियो। मूर्तिसहित बगैँचाको समेत उद्घाटन गरिएको छ। देशभर दलित समुदायमाथि भइरहेको जातीय विभेदका घटनाको विरोध गर्दै संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। जातीय विभेद अन्त्य नभएका कारण विभिन्न घटनाहरू भइरहेको भन्दै उनीहरूले माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले जातीय विभेद सम्बन्धी घटनामा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्न माग गरे। उनीहरूले रूपा सुनार घटनामा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले अख्तियार दुरुपयोग गरेको आरोप समेत लगाए।
का विरुद्धमा यो आन्दोलन लामो समयदेखि चलिरहेको छ र अहिले हामी 14वटा सङ्गठनहरू एकताबद्ध भएर बाँकी अरू दुई तिनवटा घटकलाई पनि हामी समावेश गरेर अबका दिनहरूमा दीर्घकालीन रूपमा आन्दोलन गर्ने र त्यो आन्दोलन भनेको घटना भएपछि मात्र आन्दोलन गर्ने होइन।
प्रदर्शनमा सहभागीहरूले जातीय विभेदलाई अन्त्य गर्न राज्य नै अग्रसर हुनुपर्नेमा जोड दिए। धैर्य, इमान्दारी र लगनशीलताका साथ कुनै काममा निरन्तर लागिरहे सफलता हात पार्न र स्वदेशमै पनि विदेशको भन्दा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण प्रस्तुत गरेका छन् झापाका एक युवाले। कुनै समयमा अर्काकोमा श्रम गरेर दैनिकी चलाउने गरेका झापाको मेचीनगर नगरपालिका वडा नम्बर 12 धाइजनका राजन चिमरियाले अहिले दर्जनौं बेरोजगारलाई रोजगारी दिएर जिल्लामा एक सफल उद्यमीका रूपमा आफूलाई स्थापित गरेका छन्।
कुनै समय अर्काकोमा रोजगारी गर्न बसेका झापाको मेचीनगर नगरपालिका वडा नम्बर 12 धाइजनका राजन चिमरिया धाइजनदेखि काँकडभित्ता हुँदै भारतको सिलगढीसम्म दैनिक 80देखि 100 लिटरसम्म दुध बेच्न साइकलमा जान्थे।
इमान्दारिता, धैर्यता र श्रममा विश्वास र आफूले गरेको कामप्रति सन्तुष्टि। कुनै पनि व्यवसाय होस्, जुनसुकै व्यवसाय, दुग्ध क्षेत्र मात्रै होइन, सबै कुनै पनि विधामा जो मान्छे आफ्नो उमेरको हिसाबले लाग्नुपर्छ भन्ने गरेको छु। त्यो जुनसुकै व्यवसाय हुनसक्छ, तर उसले 5 वर्षसम्म चाहिँ त्यो व्यवसायमा आफ्नो लगनशीलता देखाउनुपर्छ अनि त्यसबाट फिडब्याक पाउन सुरु गर्छ।
दुग्ध व्यवसायमा अनुभव हासिल गरेको र यो व्यवसायमा राम्रो सम्भावना देखेपछि उनले 2051 सालमा आफ्नै घरमा दुईवटा गाई र भैँसी पालेर आफै व्यवसायमा होमिए। दुध सङ्कलन गरेर भारत लाने गर्न थाले। यसबाट उनको आम्दानी बढ्दै गयो र समय अनुसार दुग्ध व्यवसायलाई बजारको माग अनुसार परिमार्जित र विस्तार गर्दै लगे।
यो विदेश गइरहनु पर्दैन, म त विदेश फर्किन आह्वान गर्ने मान्छे हुँ।
उहाँहरूलाई चाहिँ धेरैलाई विदेशबाट आएका साथीहरूलाई गाई पालन, बाख्रा पालन, बङ्गुर पालन, माछा पालनमा चाहिँ नि लाग्नुहोस् त, कम्तीमा आफ्नो निगरानीमा काम गर्नुहोस् त, सफल हुन्छ कि हुँदैन भनेर चाहिँ अघि बढाउँदै गरेको अवस्था।
चिमरियाले आफ्नो उद्योगमा कामदारको रूपमा स्थानीयलाई बढी प्राथमिकता दिने गरेका छन्। आफ्नै आँगन अगाडि स्थापना भएको उद्योगमा काम गर्न पाउँदा स्थानीय पनि खुसी छन्।
हामीलाई धेरै सजिलो भएको छ। हामी त्यो कामको लागि थोरै पैसा कमाउनको लागि विदेश गइराख्नु परेको छैन। घरको खाना खाएर चाहिँ घरदेखि आएर हामीले जे आफ्नै ठाउँमा गर्न पाएकोमा धेरै खुसी छौँ।
कोरोना कहरभन्दा अघि सामान्य अवस्थामा दैनिक 17,000 लिटर दुध बिक्री गर्दै आएका उनले दुध बाहेक दही, पनिर, घिउ, दुधबाट बनिने विभिन्न प्रकारका मिठाई उत्पादन र बिक्री गर्दै आएका छन्। उनका झापाका प्रमुख बजारमा बेकरी तथा क्याफे पनि सञ्चालनमा छन्। सन्तोष नेउपाने, झापा।
अबको पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै प्रदेश 1, बागमती प्रदेश, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।